अहिले यहाँ हिमपात भइरहेको छ, हिउँ परिरहेको छ। यो सायदै यो मौसमको पहिलो हिमपात हुनसक्छ।
सिक्किम अब हामीले अहिले सुन्नुमा आउँदा चाहिँ लद्दाखको खरदुङला भनेर हाइएस्ट मोटरेबल रोड छ नि तपाईँको।
हजुर ल।
अब सेम अल्टिच्युडको त्यहाँ खरदुङलाको त्यो पनि 17-18 हजार नै होला, यो पनि 18,000 लगभग 19,000को छेउछेउ भेटिन्छ।
हजुर हजुर। ओ
अब सिक्किममा पनि त यो त तपाईँको हाइएस्ट मोटरेबल रोड हो नि। अब यस्तो हजुर, अब यो चाहिँ हाम्रो एसेट्स हो, लाचुङ जोम्साको एसेट्स हो।
वर्ल्डलाई त हामीले दिनु पर्यो अब। एसेट्स हो।
र भए पनि हामी यो अब सबैको एउटा स्टेक होल्डर्सको लङ रन सस्टेनेबिलिटी डेभलपमेन्टको लागि हामी अफर गर्दैछौँ तपाईँको।
ए अब चाँडै खोलिन्छ सबैको लागि।
हजुर, बर्डर टुरिज्म भनेर चाहिँ सीमा दर्शन रोड पनि अब तपाईँले देख्नु भएको छ, हुँदैछ डेभलपमेन्ट।
ए रोडहरू अब यो राम्रो छिटै राम्रो भइहाल्छ। आदि त राम्रो भएछ।
हजुर।
चाहिँ मतलब उता क्रस हुनुको लागि चाहिँ घोडामा चाहिँ सामान लिएर उता पुऱ्याउँथे नि आर्मीको सामानहरू। त्यस्तो त्यही पाराले सानो सानो त्यो घोडा जाने बाटोहरू त्यही हो।
देख्दैछ नि। हजुर हजुर।
हजुर, त्यही देख्दैछ नि फुटपाथ।
माथि जानु पऱ्यो। ए पुरा ब्यालेन्समै हिँड्यो होला भरे यहाँ त। ओ my God. ए ओ ओ ओ तल्लो साइड मात्र छ आजसम्म मात्रै छ त्यो। अहिले यहाँ हिमपात भइरहेको छ, हिउँ परिरहेको छ। यो सायदै यो मौसमको पहिलो हिमपात हुनसक्छ।
आज चाहिँ हामी यो दोङकेला आएका छौँ। यो चाहिँ दोङकेला चाहिँ तपाईँको यो जिरो पोइन्टदेखि धेरै माथि हो। यो दोङकेलालाई अब यो यहाँका स्थानीयहरूले यहाँ चाहिँ टुरिज्म एउटा डेस्टिनेसन पोइन्ट बनाउन चाहन्छन्। यहाँनिर धेरै सम्भावनाहरू पनि रहेछ र यहाँ आयो भन्दा यहाँनिर पोखरीहरू, यो पहाड, जो ढुङ्गाको पहाडहरू त अहिले पनि एकदमै यो खुला आँखाले हेऱ्यो भने रमणीय देखिरहेको छ। र यो जुन चाहिँ हिमपात हुन्छ त्यति बेला त झनै सुन्दर देखिने यहाँनिर हामी आशंका गर्न सक्छौँ र हिउँ पऱ्यो भने त्यसै पनि सुन्दर देखिन्छ। र यहाँनिर यो सबैभन्दा अग्लो लद्दाखभन्दा पनि सुन्दर जग्गा यो लद्दाखको जुन चाहिँ डेस्टिनेसन पोइन्ट छ, जुन चाहिँ टुरिस्ट डेस्टिनेसन पोइन्ट, त्योभन्दा पनि राम्रो राम्रो यहाँनिर उत्तर सिक्किमको लाचुङमा हामीले पाएका छौँ। र यहाँका जो पिप्पन हुनुहुन्छ पेमा वङदी लाचुङपा, उहाँले हामीसँग विस्तृत यो विषयमा जानकारी गराउनु भएको छ। हामीले किन उहाँले यो जग्गालाई टुरिज्म डेस्टिनेसन पोइन्टको रूपमा लिन चाहनुहुन्छ, पर्यटकीय गन्तव्य स्थल बनाउन चाहनुहुन्छ, यो विषयमा पनि कुराकानी गरेका छौँ। र यहाँको सुन्दरताको पनि उहाँकै मुखबाट उहाँले बयान गर्नुभएको छ, त्यसलाई पनि हामी तपाईँहरूसमक्ष राख्नेछौँ।
अब यो तपाईँको अगस्तमा नै यो हिउँफल रेन स्नोफल भइराखेको छ, एकदमै चिसो।
जसको थोपाले चाहिँ हामीलाई चाहिँ अहिले हामी लाचुङदेखि जिरो पोइन्टदेखि हुँदै उँभो उँभो धेरै माथिसम्म आइसकेका छौँ र यहाँनिर मेरो पछाडि एउटा झिल पोखरी पनि देख्दै हुनुहुन्छ। सिक्किममा 200 भन्दा अधिक पोखरी झिलहरू छ र यहाँ चाहिँ आज हाम्रो एकदम एक्सट्रिम अल्टिट्युडको राइड भयो। यो गुरुदोङमारभन्दा पनि हाइटमा हामी आइपुगेका छौँ र यहाँनिर तपाईँले मेरो पछाडि देख्दै हुनुहुन्छ, यहाँ चाहिँ तपाईँको यो ढुङ्गा थुपारेको छ, ढुङ्गाकै पहाड छ। अनि यहाँनिर यो तपाईँको हिउँ पर्दाखेरि चाहिँ एकदमै सेताम्मे एकदमै सुन्दर रमणीय देख्छ। र अब हामी हाम्रो गन्तव्य स्थलमा पुग्न लागेको छौँ। तपाईँहरू एकदम धैर्यता साच्नु होला, हामीले जुन प्रकारले धैर्यता साचेका छौँ। यो सक्नु आँटेको। आज हामीसँग यात्रामा हुनुहुन्छ लाचुङका पिपन अनि यसरी नै लाचुङका टुरिज्म स्टेक होल्डर्स, अनि उहाँहरूले चाहिँ इनिसिएटिभ लिनुभएको छ यो कुरालाई एक्सप्लोर गर्ने, देखाउने, जनतालाई, वर्ल्डलाई नै देखाउने। अहिले अब यो डिजिटल युगमा त वर्ल्डले नै हेर्छ। अहिले हामी निकै माथि आइपुगेको छौँ नि, कति फिट जस्तो उकालो आइसक्यो होला हौ अन्दाजी?
हजुर हजुर, लगभग अब अन्दाजी 18को छेउछेउ आइपुग्यो होला हामी।
18,000।
हजुर हजुर, 18,000 फिट।
अनि यहाँ यो जग्गा अहिले हामी जाँदै गरेको के भन्छ त्यसलाई ल?
यो हामी अब यहाँ चाहिँ दोङकेला आइपुग्नु आँट्यो होला।
ढङ्ग्याला।
एक्चुली यहाँ चाहिँ जादोङ भन्छ होला यो ठाउँको नाम चाहिँ।
ए जादुङ।
हजुर, अब यहाँ माथि चाहिँ दोङकेला।
पहिला तपाईँहरू आउनु भएको यता हिँडेर?
पहिला हिँडेर आएको।
ए ओके ओके।
हजुर, त्यतिखेर बाटो यस्तो थिएन नि ल।
पहिला चाहिँ ट्र्याकिङ हाइकिङ हुन्थ्यो त्यति बेला है ल।
हजुर हजुर हजुर,
अहिले यहाँनिर यो जुन चाहिँ
पहिला यो ठाउँमा चाहिँ मतलब उता क्रस हुनुको लागि चाहिँ घोडामा चाहिँ सामान लिएर उता पुऱ्याउँथे नि आर्मीको सामानहरू, त्यस्तो त्यही पाराले सानो सानो त्यो घोडा जाने बाटोहरू त्यही हो।
देख्दैछ नि। हजुर हजुर।
हजुर, त्यही देख्दैछ नि, फुटपाथ बनाएको जस्तो हो, त्यही बाटो जान्छ नि।
यो लाचेन र लाचुङको बाटो।
हजुर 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 हजुर।
ए हजुर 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 हजुर। ओहो। पिपन, अब निकै तपाईँको यात्रा त आज कठोर भयो है ल।
हजुर हजुर,
तपाईँहरू फर्स्ट टाइम गाडी लिएर आउनुभएको कि अस्ति पनि आउनु?
होइन, हामी आइरहन्छ तपाईँको।
ए आइरहनुहुन्छ ल।
म त यहाँ तपाईँको मोनिटरिङको लागि पनि आइरहन्छु। अब हाम्रो त यो हजुर यहाँ के हुँदैछ अब ठाउँहरू तपाईँको हाइली सेन्सिटिभ जोन हो यो, हाम्रो इन्डियन टेरिटोरीको लास्ट टिबेट बोर्डर हो नि ल।
ए निगरानीमा, तपाईँहरूको निगरानी। हजुर हजुर हजुर।
अब यहाँ हामी आफै पनि त जिम्मेवारपूर्वक हेर्नु पर्यो।
गार्जेन पनि त हो तपाईँहरू।
हजुर, एक्सप्लोइट हुनु दिनु भएन। अब नेसनल सेक्युरिटीको नाममा कतिवटा एक्सप्लोइटेसन पनि त हुँदैछ नि।
गर्नु सक्छ नि। हजुर
हामी नेचर कन्जर्भेसनपट्टि पनि ध्यान दिनु पर्यो।
हजुर हजुर।
भोलिको दिनमा फेरि डिजास्टरहरू हुन्छ, के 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 भन्छ, यहाँ आर्मीहरू गइरहन्छ, आर्मीहरू पनि छ, उनीहरूसँग पनि इस्यु हुन्छ। फेरि हामी टाइमली मोनिटरमा आइबस्छु तपाईँको।
हजुर। ए ओके ओके। अनि यहाँ अब यहाँ फेरि नयाँ जग्गा तपाईँहरूले टुरिज्मको क्षेत्रमा नयाँ टुरिस्ट डेस्टिनेसन दिँदै हुनुहुन्छ कि क्या हो?
हजुर, लास्ट इयर नै हामीले सिएम साहबको भिजिटमै चढाइसकेको थियौँ। अन्त गान्तोकमा पनि सिएम साहबलाई पर्सनल भेटेर पनि हामीले तपाईँको यो सिएम साहबको माध्यमबाट दिल्ली भ्रमणमा राजनाथ सिंहज्यूलाई पनि, उहाँ डिफेन्स मिनिस्टर हुनुहुन्छ, उहाँको के भन्छ दिल्लीमा पनि हामी यहाँबाट जोम्साले डिमान्ड गरिसकेको छौँ।
ए ओके ओके।
बोर्डर टुरिज्ममा चाहिँ सिएम साहबले अझै के सजेस्ट गर्नुभएको थियो भने चाहिँ यो सीमा दर्शन,
सीमा दर्शन।
यो चाहिँ तपाईँको नयाँ एउटा अब पोलिसी टुरिज्मको।
ए टुरिज्मलाई बुस्ट गर्छ यो कुराले।
हजुर, बोस एकदम आवश्यक पनि। अब यो चाहिँ हाइएस्ट हाम्रो सिक्किम, अब हामीले अहिले सुन्नुमा आउँदा चाहिँ लद्दाखको खरदुङला भनेर हाइएस्ट मोटरेबल रोड छ नि तपाईँको।
हजुर ल।
अब सेम अल्टिच्युडको त्यहाँ खरदुङलाको त्यो पनि 17-18 हजार नै होला, यो पनि 18,000 लगभग 19,000को छेउछेउ भेटिन्छ।
हजुर हजुर। ओ
अब सिक्किममा पनि त यो त तपाईँको हाइएस्ट मोटरेबल रोड हो नि। अब यस्तो हजुर, अब यो पनि हाम्रो एसेट्स हो, लाचुङ जोम्साको एसेट्स हो।
वर्ल्डलाई त हामीले दिनु पर्यो अब। एसेट्स हो।
र भए पनि हामी यो अब सबैको एउटा स्टेक होल्डर्सको लङ रन सस्टेनेबिलिटी डेभलपमेन्टको लागि हामी अफर गर्दैछौँ तपाईँको।
ए अब चाँडै खोलिन्छ सबैको लागि।
हजुर, बोर्डर टुरिज्म भनेर चाहिँ सीमा दर्शन रोड पनि अब तपाईँले देख्नु भएको छ, हुँदैछ डेभलपमेन्ट।
ए रोडहरू अब यो राम्रो छिटै राम्रो भइहाल्छ। आदि त राम्रो भएछ।
हजुर,
चाँडै नै यो कार्पेटिङ भइसकिहाल्छ।
हजुर, अब यो ग्रेभको पनि कतिवटा काम गरी गराइहरू हामी सुचारू हेर्दैछौँ, बेसी नेचरलाई एक्सप्लोइट गर्दैछौँ उनीहरूले पनि।
ए।
अब नेसनल अब रोड त बनाउनु पर्यो, तर रोड सँगसँगै उनीहरूको पनि नेचुरल रिसोर्सलाई बेसी एक्सप्लोइट त गर्नु भएन नि, छेडछाड गर्नु भएन, आफ्नो लाइनमा काम गर। नेचुरल रिसोर्सलाई चाहिँ बेसी एक्सप्लोइट पनि राम्रो होइन। अब यो हामी निगरानी पनि गर्दैछौँ, फरेस्ट डिपार्टमेन्टले पनि गर्नु हुँदैछ।
लस् ल, हजुर, लस् ल, जाउँ है ल।